एक दिन के सेरे र सेरेको बुढी बेलुकाको खानासाना खाएर आफ्नो कोठामा गएछ। त्यहाँ पुगेपछि उसको बुढीले, सेरेको बुढीले चोलो खोल्यो, साडी पनि खोल्यो, ब्रा पनि खोल्यो, अनि पेन्टी पनि खोल्यो। सबै खोलेर अनि त्यहीँ सेरेलाई भन्दो रहेछ आफ्नो श्रीमानलाई, तपाईँले बुझ्नुभयो होला नि अब के गर्नुपर्छ भनेर। अनि सेरेको पालो रिसाउँदै, यी यत्रो विधि लुगा यस्तो जाडोमा त म मरे पनि धुन्न। लोग्ने रे स्वास्नीको अर्थ बुझेन, स्वास्नीले लोग्नेको अर्थ बुझेन। त्यहाँनिर एउटा घरमा आमा छोरा, छोरा सानै रहेछ क्या, जाडोको बेला। अनि छोरा चाहिँ यसो लुगाको पोका बोकेर लुर्र बाहिर निस्केछ। अनि आमाले भनेछ, ए कहाँ हिँडेको त भनेछ। अनि छोराले भनेछ, नुहाउन हिँडेको नि आज भनेछ। अनि एकछिन पछाडि त्यो छोरा फेरि लुर्र फर्केर आएछ। अनि आमाले भनेछ, होइन त किन फर्केर आएको त भनेछ। अनि छोराले भनेछ, यस्तो जाडोमा नुहाउँदाखेरि मर्यो भने त के गर्छस् है सुड्डी। एउटा घरमा के लोग्ने स्वास्नी, लोग्नेले स्वास्नीलाई भनेछ के, बेबी आज मैले ठुलै युद्ध जितेर आएँ भनेछ। अनि स्वास्नीले भनेछ, ओहो, अनि तपाईँले मलाई कहिले भनेन त म लाउरे हुँ भनेर। अनि लोग्नेले भन्छ, तिमी कुरै बुझ्दैन क्या, मैले यस्तो जाडोमा पनि आज नुहाएर आएँ क्या। एउटा घरमा लोग्ने र स्वास्नी क्या, स्वास्नीले लोग्नेलाई चाहिँ कुच्चै कुच्चैले डङ्की डङ हिर्काउँदै भनेछ क्या, केटी देख्नै नहुने, जिस्काइहाल्नु पर्ने, तेरो घरमा दिदीबहिनी छैन भनेछ। अनि लोग्ने चाहिँ कुट्टै खाँदै एकदम छल्दै पक्रिँदै, मेरो दिदीबहिनीलाई त अर्कैले जिस्काइहाल्छ नि। हिजो मैले क्या घुमाउरो पारामा आफ्नो बुढीलाई हाम्रो छोरालाई खेल्ने एउटा सानो भाइ चाहियो रे भनेको, बुढीले कुरा बुझेछ क्यारे, लाजले भुतुक्क हुँदै लपक्क टाँसिन आए। एक दिन सेरे बिमार भएर अस्पतालमा गएछ। त्यहाँनिर अस्पतालमा चेक जाँच भयो, डाक्टरले दबाई सबाई दिएर पठाएछ। अनि डाक्टरले भनेछ, सेरे यो मैले दिएको दबाईले तपाईँ सन्चो हुनुभयो भने मलाई के उपहार दिनुहुन्छ भनेर भनेछ। सेरेले पनि मुसुक्क हाँदै भनेछ, डाक्टर साहेब म आर्यघाटमा लास जलाउने काम गर्छु, तपाईँ मर्नुभयो भने म फ्रीमा जलाइदिन्छु। एउटा घरमा लोग्ने स्वास्नी, स्वास्नीले भनेछ, मेरो बाल्यकालमा एउटा ठुलो सोख थियो श्रीमानको सेवा गर्ने भनेछ। अनि श्रीमान चाहिँले लोग्ने चाहिँले भनेछ, अनि किन गर्दैनौ त मेरो सेवा तिमीले भनेछ। अनि स्वास्नीले मुसुक्क हाँदै भनेछ, त्यो बाल्यकाल पनि सकियो, सोख पनि सकियो। एक दिन सेरे नाम गरेको केटा र हाकु नाम गरेको केटा दुई मित्र भेट भएछ। अनि हाकुले सेरेलाई सोधेछ, ओइ सेरे तेरो जन्मदिन कहिले हो भनेर सोधेछ कि। अनि सेरेले भन्छ, अर्को हप्ता भनेछ। अनि हाकुले भनेछ, म तेरो जन्मदिनमा पर्दा किनेर गिफ्ट दिन्छु, तेरो झ्यालमा लगाइहाल, म त र तेरो बुढी मस्ती गरेको देख्दा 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 हैरान भइसके। अनि सेरेले भनेछ हाकुलाई, अनि तेरो चाहिँ जन्मदिन कहिले हो नि भनेछ। अनि हाकुले भनेछ अर्को महिना भनेछ। अनि सेरेले, ल तेरो जन्मदिनमा म दूरबीन किनेर गिफ्ट दिन्छु, अनि बल्ल तैँले राम्ररी देख्छस् कि मैले गरेको मस्ती मेरो बुढीसँग हो कि तेरो बुढीसँग हो। एक दिन सेरेले आफ्नो बुढीलाई भनेछ, बुढी मलाई आज एकदम ठुलो गल्ती महसुस भइरहेको छ भनेछ। अनि बुढीले अचम्म मान्दै भनेछ, किन, कस्तो गल्ती महसुस भयो भनेछ। अनि सेरेले भनेछ, जब जब म तिमीसँग सुतिरहेको हुन्छु नि, किन किन मेरो दिमागमा अरू धेरै केटीहरू सम्झिरहन्छु के भनेछ। अनि सेरेको बुढीले गम्भीर हुँदै भने, छ्या तपाईँ त कस्तो धोकेबाज मान्छे, म भने गाउँभरिको केटाहरूसँग सुते पनि मेरो दिमागमा तिम्रो याद आइरहन्छ। एउटा स्कुलमा क्या म्याडमले कक्षामा पढाइरहेको बेलामा त्यहाँनिर एउटा राम भन्ने विद्यार्थी मस्त डेस्कमा सुतेछ। त्यो सुतेको देखेर अनि त्यो म्याडमले भनेछ, ए राम, तँ यहाँ किन सुतेको? अनि रामले भनेछ, तपाईँले नै भन्नुभएको होइन र सपना ठुलो देख्नुपर्छ भनेर। हो, त्यो सपना देख्नलाई त सुत्नु पर्यो नि।
Sama kamu pakai aplikasi.
एक दिन सेरेको बुढी रिसाउँदै सेरेलाई भनेछ, साँचो साँचो बोल, तिमी म बाहेक अरू कतिजनासँग सुतेको छौ भनेछ। अनि सेरेले पनि रिसाउँदै भनेछ, तेरो कसम बुढी, सुत्न त म तँसँग मात्र सुतेको छु, अरूले त सबैले रातभरि सुत्न दिने होइन। हिजो मात्रै क्या म नजिकको मार्केटमा गएको थिएँ, त्यहाँनिर भिडाम भिड रहेछ क्या। त्यहाँनिर एकजना मान्छे चिच्याएर कराउँदै रहेछ, स्वर्गको ढोकाको पर्दा 50 रुपियाँ मात्रै, स्वर्गको ढोकाको पर्दा 50 रुपियाँ मात्रै भनेर जोड जोडले कराइरहेको, थुप्रै मान्छे भिड लागेको रहेछ। अनि मैले पनि यसो सोचेँ क्या, होइन स्वर्गको ढोकाको पर्दा 50 रुपियाँ मात्रै, यसले के भने हो भनेर कुरा बुझ्नु पर्यो भनेर मेरो पालो पनि भिड पन्छाउँदै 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 गएको त मरे त्यसका बाउको पेन्टीको बेचिरहेको रहेछ।
Sama kamu pakai aplikasi.
हो रहेछ, स्वर्गकै ढोकाको पर्दा रहेछ। तपाईँहरूलाई थाहा छ, सहरमा बसेको एउटा साथीले आफ्नो धन सम्पत्तिको निकै तुजुक र फुर्ती देखाउन थाल्यो भनेदेखि उसलाई तिमी एउटा ठुलो घर बनाऊ भनेर सल्लाह दिनुपर्छ। जब उसले घर बनाउँछ नि, अनि एक वर्ष पछाडि भेट्न जानुपर्छ, उसको फुर्ती सुर्ती त्यत्तिकै त्यहीँ सेलाएर जान्छ। अनि तपाईँको श्रीमतीले सम्पत्ति कमाउन सकिनस्, मलाई राम्रो लाउन खान दिन सकिनस् भनेर किचकिच मात्रै गरिरहन्छ भने एउटा ठुलो घर बनाइदिनुपर्छ। अनि त्यसपछि त्यो घरमा सरसफाइ पुछपाछ गर्दा गर्दै घुँडा र ढाड दुखेर खुत्रुक्कै हुन्छ अरे। अनि त त्यस पछाडि स्वास्नीको किचकिच नै हराउँछ अरे कि।